दुई भाइको यात्रा चाहिँ सुरु भइसकेको छ होइन, यता सिम्तातिर पुग्नको लागि। हामी चाहिँ बिहानै लगभग 9 बजीतिर हिँडेको सुर्खेतदेखि। अहिले चाहिँ हामी बच्चोर आइसक्यौँ। बच्चोरमा चाहिँ बल्ल मलाई याद आयो कि मेरो हो भिडियो बनाएर छ भनेर मैले यादै नगरेर बिचमा म मस्त अरू कुरामै व्यस्त थिएँ है। अब यहाँबाट भए पनि यसो सिम्तासम्मको तपाईँहरूलाई डुलाएर आउँछु। के यहाँदेखि भन्दा नि म अब बेलुका फर्किने बेलामा उताको चाहिँ कभर गर्छु होइन। अब यतातिर यो गुर्बाकोटको 10 11 9 नम्बरहरू पऱ्यो, उता 14 नम्बरहरू। भनेपछि अब हामी यताबाट 3 नम्बर हुँदै उतातिर लाग्दैछौँ सिम्तातिर। लगायत अहिले चाहिँ हामी जाजरकोट सडक खण्डमा दुई भाइ रनवेमा दौडिरहेछौँ।
हजुर
हजुर कहाँ जाने गर? ए त्यहाँ त्यहाँ यार यो असली यो भिर भनेको यही हो, पहाड भनेको यही है सुर्खेतलाई। अब असली पहाड लाग्दैछ सुर्खेतको, तर बजारमा आएर सुर्खेत पहाड भने नि होइन चाहिँ तराई जस्तो रहेछ भन्ने हुन्छ, तर त्यो भ्याली भएर मात्र। अब चाहिँ पहाड चाहिँ सुरु हुन्छ है गाइस। यसलाई के भन्छ, चिसा पानी के भन्छ अरे त? होइन त्यो विकट भयो भने पश्चिमको भन्दा त राम्रो।
धेरै राम्रो।
पश्चिम हेरेर त्यो पश्चिमको हेरेर धेरै राम्रो, विकास पनि धेरै राम्रो।
भेरी देखाउ भेरी।
त्यो भेरी त अघि नै देखाइसक्यो। त्यहाँ पुल छ एउटा है, उता मसान घाट। यो चाहिँ माथि पहाडको नाम चाहिँ थाहा छैन है मलाई। त्यहाँदेखि उतादेखि उता चाहिँ सिम्ता हो कि रे, त्यो डाँडा नागेपछि यतातिर चाहिँ पुरै यस्तो छ।
माथिहरू धारा पाइने होला।
अब चाहिँ हामी भेरीको छेउछेउमै लाग्दैछौँ है। भेरी यही हो
काठमाडौँमा जाँदाखेरि चाहिँ
असली। अब के अरे सुर्खेतको भेरी भेरी जानुपर्छ भन्ने यही हो है। अरू ठाउँमा त भेरीको छेउछाउ हिँड्नु परेन, यसो क्रस गर्ने मात्र हो। अब यहाँ चाहिँ भेरीबाटै छेउ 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 छेउ।
यो बाटो जाजरकोट जाने पनि हो।
यो त्यति ठुलो त छैन पानी, ठुलो छैन भन्ने के बोर खेल्न जाने नि त आफू बगाइहाल्छ। तर असली नारायणगढबाट उकालो लागे जस्तो चाहिँ अनुभव हुन्छ।
यो बाटो जाजरकोट जान्छ, बाटो देखाउ।
जाजरकोट जाने बाटो यही हो होइन, डोल्पा जाने बाटो यही हो।
डोल्पा जान्छ।
अनि डोल्पा जाजरकोट अरू कुन कुन ठाउँ गर्दै यो बाटो कुन कुन जान्छ अरे? भेरीको छेउ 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 छेउमै होइन। ए यहाँ रुकुम सल्यान त मैले बिर्सिरहेको, रुकुम सल्यान प्युठान सबै बाटो हुन्छ नि। सेम नारायणगढबाट उकालो लागेको है हामी।
अहिले हामी सुर्खेतमा छौँ, पछाडि हामी सल्यानमा पुग्छौँ।
ल एकछिन हामी सुर्खेतमा छौँ घर।
अहिले सुर्खेतमा छौँ है हामी गाई।
ल ल ल सुर्खेतमा चाहिँ हामी चाहिँ पात सल्यानतिर हान्दैछौँ।
अब सल्यान पुग्नु ल।
सल्यानमा कोही छौ? ए भगवान्, तिमीलाई भेट्न आउँदैछु नरस। मगर्नीहरू नरस त त्यस्तै हो, मगर्नीहरू सल्यानमा कोही छौ? तिमीलाई भेट्न आउँदैछु। ए हामीले हेर्न आएको झर्ना यही हो होइन। यो झर्नाको लागि हामी सुर्खेतदेखि यहाँसम्म यत्रो दुःख गरेर आयौँ दुई भाइ, बिहान बिहान भोक भोकै ए हरियो काँक्रा खाने भनेर आएको है हामी चाहिँ।
अहिले अब एकछिनमा
सल्यानमा पाइन्छ कि हो हरियो काँक्रो? लगाइदियो, धेरै लामो होला जस्तो छ। अब चाहिँ म ए के बनाउनु आएको भनिदिनु क्या के हो?
क्या बनाउनु अरे?
यो भिर हेर्न, यो भिर, यो फेरि यही हो असली सुर्खेतको पूर्वी भागको विकट। त्यहाँ पनि रोड खन्न छाडेको छैन नि। अब साँघुरो ठाउँमा आयो
साह्रै तेरो साथीहरू देखाउ। बाटो हिँडेछौँ हामी है।
यो बाटो।
बाटो हिँडेछौँ हामी है।
यो बाटो निस्किनु पऱ्यो अब सिमलामा जस्तो हो, सिमलाको रोड भन्छौ नि हो। ए यहाँ पनि छ क्या दुई तिन ठाउँ त सिमला जस्तो, यी गाडी पुटलुक पुटलुक निस्किन्छन्। पर बस्ती त दामी मिलेको रहेछ यार, यो पर बस्तीको दामी मिलेको रहेछ। सायद यो रोड खनेको चाहिँ बस्तीको लागि होला। यहाँ त पहिरो आला भन्ने डर बर्खामा। कुरिल्ले आयो, कुरिल्ले कुरिल्ले। हामी चाहिँ बनघाट कुपिन्डे नगरपालिकाको वडा नम्बर 1 मा चाहिँ रहेछौँ है। मलाई थाहा थिएन हामी कति वडा नम्बरमा छौँ भनेर, सल्यान भन्ने चाहिँ थाहा भएको। अब उहाँ दाइसँग पुरै जानकारी रहेछ, उहाँ चाहिँ एक्सपर्ट रहेछ नि त। यहाँ यो ल र मेरो दृश्य ल गाइज, यो जति म देखाउँछु तपाईँ हेर्नुहोस् भनेपछि हेरिराख्नुहोस्, म हेर्नुहोस् भन्छु तपाईँ हेरिराख्नुहोस्। बनघाट मैले कुपिन्डे नगरपालिका मात्र भनेको त बनघाट हो, अगाडि आउँछ रहेछ। फोटो खिच्ने नि खिचाउने भयो नि। ल अब हामी चाहिँ यहाँ फोटो सुट गर्ने भन्ने छ। दुई भाइको सल्यानमा आएर एउटा फोटो खिचाइदिउँ न त सुर्खेतीहरू काम नपाएका। म चाहिँ अब मजाले
हेर्न के भन्छ कि ए यता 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 खस्ला खस्ला त्यहाँ
हेर्ने यहाँ चाहिँ सुर्खेत हो, यो सुर्खेतको यो के अरे सिम्ता पऱ्यो नि, यो सिम्ता आइसक्यौँ हामी होइन।
सिमतै हो,
यो सुर्खेतको यो सिम्ता पऱ्यो, यो चाहिँ हाम्रो सल्यानको बनघाट कुपिन्डे नगरपालिका वार्ड नम्बर 1 मा आइपुगिसक्यौँ भनेपछि अब हामी भर्खरै मात्र यहाँ नजिकैबाट यो पल्लोपट्टिबाट ओल्लोपट्टि आएर सल्यान आइपुग्यौँ भनेपछि अब यहाँका मान्छेलाई एक दिनमै सल्यानमाथि जाने सुर्खेतमा आउने भनेको जस्तो हुन्छ फेरि तर्ने बित्तिकै।
सल्यानमा छौँ भेरीबारी। ल हेर्नु त यस्तो छ भ्युज।
तर हामी चाहिँ अलि लामो समय एक दिनको यात्रामा छौँ, त्यसैले हामी अब यहाँदेखि सल्यान छिरेर अब यहाँदेखि यसो गएर फेरि हामी सुर्खेतमा फेरि प्रवेश गर्छौँ। सुर्खेतमा प्रवेश गरेर त्यहाँदेखि फेरि हामी सुर्खेतै सुर्खेत पनि फर्किन सक्छौँ, अर्को बाटो पनि छ उताबाट, नभए फेरि हामी फेरि सल्यान रिटर्न भएर सल्यानबाट फेरि सुर्खेत भन्ने बेलामा अचम्म लाग्छ, तर नजिकै हो, त्यति तपाईँहरूले पनि सोचे जति टाढा पनि होइन।
फेर अहिले
हामी अहिले आइपुगिसक्यौँ, त्यति नजिक पनि होइन है गाई।
त्यति नजिक पनि होइन फेरि। हेर्नुहोस् है
ल हामी चाहिँ अब फोटो खिचाउनेवालामा छौँ।
ल
फोटो हानौँ न त्यसको त
म आछु होला कि नै?
बस्ती फेरि। ल बालुवा सङ्ग्रहालय आइपुग्यौँ गाइस हामी। अब यहाँदेखि होइन उता जाजरकोट जाने र सल्यान जान सकिन्छ।
होइन होइन,
कहाँदेखि हो? कुपिन्डेको सल्यान, कुपिन दह जाने
त अझै अगाडिसम्म जान्छ।
नाइ सल्ली बजार त अगाडि पऱ्यो कि यो नि उहाँ जाने कुपिन्डे दह जाने बाटो लगाएछ। यो सबै देखाइदिएँ मैले। हामी चाहिँ अब ट्याक्कै बालुवा सङ्ग्रह आइपुग्यौँ। अब हामी पनि एकछिन खाना खाने भन्ने लाग्यौँ। ल खाना खाएर देखाउँछु। यहाँ बालुवा सङ्ग्रहमा चाहिँ खाना खानको लागि होटलमा छिर्छ नि, दाइ बस्नु भएको भने चाहिँ म चाहिँ भ्यू देखाइदिन्छु है होटलको पछाडि। यहाँ त फेरि हामी यस्तो जानुपर्छ फेरि यहाँ बसिराखौँ। बाइकको हल साधनको गल भन्दै अब भन्नु त भएन, गल लगाउनको लागि पनि भात त खानु पर्यो। त्यही भएर अहिले चाहिँ हामी टक्क भात खान चाहिँ बसिरहेको। अब यो खाना खाएर निस्किन्छौँ। निस्केको यतादेखि हो यो चाहिँ। अब उता यो बालुवा सङ्ग्रह भयो यो बजार चाहिँ। अब यहाँदेखि चाहिँ यता कुपिन्डे जान्छ। हामीले चाहिँ यो होटलमा खाना खायौँ, कृष्ण होटल। अब चाहिँ हामी दुई भाइ फेरि निस्किनुपर्छ है।